यो मार्सी चामल भन्ने छन् नि, मार्सी चामलवाला दुर्गा प्रसाई, तपाईँहरूकै मुखबाट सुन्थेँ मैले, दुर्गा प्रसाईले भन्दै हुनुहुन्छ अहिलेका नेताभन्दा राजा नै ठिक, संसदीय निर्वाचनमा उठ्दै हुनुहुन्छ भनेर। के झापामा, झापा त हाम्रो निर्वाचित, हाम्रो उहाँकै क्षेत्र हो, उहाँकै लागि उहाँले भोट मागिदिँदै हुनुहुन्छ, हाम्रा एजेन्डा प्रस्तुत गर्दै हुनुहुन्छ। म कुन्ती पोखरेल उहाँलाई धन्यवाद दिन चाहन्छु दुर्गा प्रसाईजीलाई, अनि प्रचण्डजीलाई नै प्रचार गर्दै हुनुहुन्छ। के यी प्रमुख पदमा रहेका व्यक्तित्वहरू बोलिराख्नु भएको छ, हिन्दू राष्ट्रका विषयमा, राजाको विषयमा उहाँहरू बोलिराख्नु भएको छ। हाम्रै एजेन्डा स्थापित हुने हो भने सबैजना यही एजेन्डामा लडाउन, स्थापित गराउन भन्छु नेताज्यूहरूलाई नि। ओलीज्यू होइन, ओलीज्यूले नि यो सङ्घीयता यो काम छैन भनेर बोलिराख्नु भएको छ होइन। बिचबिचमा सबै कुरा सबै नेतालाई राप्रपाकै एजेन्डा मन परिरहेको छ। आउनुहोस् न, अरू त म राष्ट्रवादी देख्दिनँ, हाम्रा ओलीलाई भन्न चाहन्छु संसदीय निर्वाचनमा राष्ट्रवादी शक्ति मिल्ने हो भने 50-50 सम्झौता गरौँ, दुईटा राप्रपा र एमाले मिलेर हामीले देश जोगाउँ, दुईजना आउनुहोस्, 50-50 गरेर लडौँ हामी, त्यही भन्न चाहन्छु। सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई पार्टी प्रवेश गर्दै हुनुहुन्छ तपाईँहरू, हामीले पार्टी प्रवेश गर्दैमा हातमा भाग्यरेखा छ भन्दैमा हामीले जित्न सकिन्न, सङ्गठन बलियो चाहिन्छ। हो, ठाउँ ठाउँमा घर घरमा जाँदाखेरि राप्रपाको जित पक्का छ, उठ्नुहोस् भन्छन्, उठ्नुहोस् भनेर मात्रै पुग्दैन, तपाईँ हामी मिलेर घर घरमा एजेन्डा स्थापित गर्न जानुपर्छ, जनतालाई आफ्ना एजेन्डा बुझाउन सक्नुपर्छ। तपाईँहरूलाई पनि आह्वान गर्दछु, सबैले घर घरमा गएर हाम्रा एजेन्डा स्थापित गर्न सहयोग गरौँ, सङ्गठित भएर एक भएर लागौँ। यति भन्दै म पार्टीका आदरणीय व्यक्तित्वहरूलाई, म युवा पुस्ता महिला भएको नाताले यो अझ पार्टीको नि होइन महाधिवेशनमा नम्बर 1 भोट ल्याएर जितेको नाताले म क्षेत्र नम्बर 2 मा उठ्न, संसदीय चुनावमा उठ्न पाऊँ भन्न चाहन्छु। आदरणीय अग्रज नेतागणहरूलाई, अध्यक्षज्यूलाई, पूर्व अध्यक्षज्यूलाई, सम्पूर्णलाई म माग्न चाहन्छु। र यदि उहाँहरूले सर्वसम्मत रूपले, सानो उहाँहरूले मात्रै हुँदैन, मलाई वडा प्रदेश क्षेत्र सम्पूर्णबाट सहमति भएर आयो भने म सर्वसम्मत रूपमा जित्छु। यसका लागि सम्पूर्ण साथीहरूले मलाई सहयोग पनि गरिदिनु होला। पत्रकार साथीहरूले राप्रपाको हो, सानो पार्टी हो भनेर अब यताउता नगर्नुहोला। 2 नम्बर क्षेत्र भनेको अब राप्रपाकै हो, संसदीय चुनावमा जित्छ जित्छ, कुन्ती पोखरेल आउँछ आउँछ, यति भन्न चाहन्छु। सम्पूर्णमा धन्यवाद।
धेरै समयदेखि यो कार्यक्रममा अतिथिज्यू लगायतका कुरा सुन्न र राष्ट्रवादी पार्टीमा प्रवेश गर्ने उत्साहका साथ बस्नुभएका साथीहरू र विगतदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिएर रहनुभएका, केही समय सुसुप्त अवस्थामा रहनुभएका, क्षेत्रसँग सम्बन्धित, विद्यालयहरूसँग सम्बन्धित, विश्वविद्यालयहरूसँग सम्बन्धित सरहरू, प्रबुद्ध वर्गहरू र पत्रकार साथीहरू सबैमा म हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु, स्वीकार्नुहोस्। साथीहरू, काठमाडौँ जिल्ला 2 नम्बर क्षेत्र भित्र पर्ने 9 नम्बर वडा, महानगरपालिकाको 9 नम्बर वडा विगतदेखि नै सशक्त अवस्थामा रहेको, विगतमा निर्वाचन लड्दा पनि महानगरबाट सबभन्दा बढी भोट यो वडाले महानगरभित्र प्राप्त गरेको र अहिले पनि सम्मानजनक मत पाएको, त्यो तपाईहरूलाई थाहा छ, तपाईहरूले मत हाल्नु भएको छ। त्यस्तै काठमाडौँ जिल्लाको 2 नम्बर क्षेत्र अहिले सरसर्ती हेर्दा काठमाडौँ जिल्लामा मात्रै होइन, धेरै जिल्लामा 1 नम्बरमा पर्दछ। नगरको मेयर लगायत 3 जना अध्यक्षहरू हामीले जितेका छौँ। अहिले एकजना निर्वाचित अध्यक्ष पनि यहाँ आउनु भएको छ, राधाकृष्ण श्रेष्ठ। अब हामी चुनावको तयारीमा पनि छौँ, त्यो सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टी आन्दोलनको क्रममा पनि छ। जबसम्म हामीले हाम्रा जनताका मुद्दाहरू, जनताका दुःखका विषयहरू, जनताका पीडाका विषयहरू उठाएर सशक्त रूपमा सडकमा हामी प्रदर्शन गर्न सक्दैनौँ, त्यति बेलासम्म सबै जनताले हाम्रो कुरै बुझिरहेको अवस्था छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी सङ्घीयताको विरोध गर्दछ, हिन्दू राष्ट्र कायम गराउन चाहन्छ, राजासहितको प्रजातन्त्र चाहन्छ। त्यति मात्रै होइन, यहाँ बढेको महँगीको विरोध गर्न चाहन्छ, भ्रष्टाचारको विरोध गर्न चाहन्छ, भ्रष्टाचारीहरूको सम्पत्ति जाँच होस् भन्न चाहन्छ। ती यावत मुद्दाहरूलाई स्थापित गराउनको लागि तमाम तपाईँहरू दाजुभाइ दिदीबहिनीहरू जो यहाँ जोडिन आउनु भएको छ र अहिले जोडिँदै हुनुहुन्छ, हिजोदेखि काम गरिरहनु भएको छ, तपाईँहरूले टोल टोलबाट जनतालाई सडकमा उतार्ने वातावरण सिर्जना गर्नुपर्दछ। त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँहरूको साथ र सहयोगमा रहनेछ। निर्वाचनको समय आएको छ। तपाईँहरूले पत्र पत्रिकामा यहाँका वडा अध्यक्षहरूले ल्याएको करिब 7200 मतको आङ्कलन कान्तिपुरले अरू पत्रिकाहरूले निकालेका हेर्नुभयो होला। त्योभन्दा बढी भोट 9-10 हजारदेखि 11,000 भोट राष्ट्रिय प्रजातन्त्र पार्टीको यस क्षेत्रमा छ। हामीले सुझबुझताका साथ उपयुक्त उम्मेदवारलाई हामीले चयन गर्न सक्यौँ भने तपाईँहरूले सबैले हाते मालो गर्दै त्यो उम्मेदवारलाई जिताउनको लागि भोको पेट र पानीको भरमा पनि तपाईँहरूले हिँड्नु पर्दछ। किनभने राष्ट्र बचाउनको लागि, राष्ट्रियता बचाउनको लागि त्यो उम्मेदवारले काम गर्नेछ। म केन्द्रमा रहनुहुने केन्द्रीय नेताजीहरूलाई पनि आग्रह गर्न चाहन्छु, अत्यन्त सुझबुझताका साथ 2 नम्बर क्षेत्रलाई हेरियोस्। अन्य क्षेत्रभन्दा बलियो छ, सशक्त छ र यहाँ राष्ट्रवादी साथीहरूको बसोबास छ। यहाँ हिन्दू धर्मसँग गाँसिएका धेरै साथीहरू हुनुहुन्छ, राजा चाहिन्छ भन्ने धेरै साथीहरू हुनुहुन्छ। ती साथीहरूको मनोभावना बुझेर, ती कदर गरेर त्यो खालको उम्मेदवारी दिइयोस् भन्ने आग्रहका साथ म तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र, धन्यवाद।
मित्रहरू, अब केही दिनमा, केही महिनामा हाम्रो राष्ट्रमा आम चुनाव हुँदैछ। यो आम चुनावमा नेपाली जनताको प्रतिनिधि भनेर दाबी गर्ने पार्टीहरू सबै आउँदैछन् र तपाईहरूले कसलाई देशको शासन जिम्मेवारी दिने, कसलाई प्रतिपक्षमा राख्ने, कसलाई प्रतिनिधिको रूपमा पठाउने भनेर निर्णय गर्ने अधिकार तपाईहरूमा आउँदैछ। तपाईहरूले महत्त्वपूर्ण निर्णय गर्ने बेला आएको छ मित्रहरू, किनभने एकपटक गइसकेपछि अर्को 5 वर्षलाई फेरि वैधानिकताको जामा ओढेर जो जान्छन् उनीहरूले जे पनि गर्न सक्छन्। तपाईहरूलाई थाहा होला, सम्झना होला, 5 वर्ष अगाडि जब चुनाव भयो त्यो बेलामा के भनिएको थियो भने नेपालमा राजनीतिक समस्याहरू समाधान भयो, अब राजनीतिक समस्या छैन देशमा, अब आर्थिक पुनर्जागरण, पुनर्निर्माणको एउटा नयाँ युग, सुशासनको नयाँ युग, जनताप्रति जिम्मेवार सरकारले के गर्न सक्छ नेपाली जनताको उन्नतिको लागि देखाउने मौका अब हामी आयो भनेर 5 वर्ष अगाडि भनेको हो नि त। 5 वर्ष अगाडि भनेपछि यो 5 वर्षमा के भयो यो राष्ट्रमा तपाईहरू सबैले महसुस गर्नुभएको छ। 5 वर्षमा एउटै कुरोले यो देशमा वृद्धि भएर गयो, त्यो वृद्धि भएर गएको भनेको भ्रष्टाचार हो। तपाईँको यो देशमा वृद्धि भएर गएको त्यही हो। सुशासन कायम गर्छु भनेर कुशासनको नयाँ अध्याय सुरु भयो, सुशासन कायम गर्छु भनेर। र नेपाली जनतामा जुन विश्वास थियो केही हुन्छ अब भन्ने, त्यसलाई दलहरूले, ठुला दलहरूले जानी जानी आघात गरे र नवसामन्तवादको एउटा नयाँ अध्याय नेपालको इतिहासमा सुरु भयो। मैले नवसामन्तवाद किन भन्दैछु भने पहिले जहानिया शासन भएको बेलामा जहानिया शासनमा शासकहरूले नेपाली जनताको विकास गर्छौँ भनेर कहिले पनि भन्ने थिएन, नेपाली जनताको उन्नति गर्छौँ भनेर कहिले पनि भनेका थिएनन्। उनीहरूले त यो देश हाम्रो वीरता हो, यो वीरताबाट जति कुत कमाउन सकिन्छ त्यति कुत हाम्रो हो भनेर बसेका थिए। त्यसमा लाज थिएन उनीहरूलाई, त्यो बेलाको मान्यता थियो। अहिलेको जमानामा, अहिलेको यो युगमा भन्दाखेरि नेपाली जनताको विकास गर्ने, सुशासन दिने, त्यसको नाममा कर, थुप्रो कर नेपाली जनताबाट उठाउने। नेपाल यो दक्षिण एसियामा सबभन्दा बढी कर तिर्ने देश हो। भारतको भन्दा यहाँका जनताले बढी कर तिर्छन्, बङ्गलादेशको भन्दा यहाँका जनताले बढी कर दिन्छन्। नेपाल बढी कर तिर्ने देश, विदेशीको सहायता आउने देश, त्यो रकम, त्यो सम्पत्ति, त्यो नेपाली जनतालाई उपलब्ध रकम स्रोतको जुन व्यापक दुरुपयोग भएको छ, त्यही हो नवसामन्तवाद भनेको। एउटा सत्तामा बसेका केही जत्था, सत्तामा बसेका केही झुन्डहरूले आफू र आफ्ना वरिपरिका मान्छेको लागि जुन किसिमबाट राष्ट्रको दुरुपयोग गरेका छन्, त्यसको विरोधमा आवाज उठाउने शक्ति अहिले को छ? कोही देखेको छैन तपाईँको। त्यसको विरोधमा आवाज उठाउने शक्ति अहिले उठाएको छ भने राप्रपाले देशव्यापी रूपमा आफ्नो शक्ति अनुसार उठाएको छ राप्रपाले। यसको विरुद्ध आवाज उठाउने शक्ति भनेको एउटा अहिले राप्रपा नै हो। अरूले उठाएका छैनन्, अरूले बोलेका छैनन्। म आज एउटा मन्त्रीजीको, भूतपूर्व मन्त्रीको एउटा भाषण पढ्दै थिएँ, नेपाली जनता नै भ्रष्ट भए अरे हामीले के गर्नु हो भनेको हेर्नु तपाईँ। आफू भ्रष्ट भएको छ, दोष झन् नेपाली जनतालाई लगाएको छ। नेपाली जनताले भ्रष्ट भए, भोट नकिनिकन आउने भयो, हामी के गरौँ रे भन्नुको मतलब जनता भनेको एउटा वस्तु हो, वस्तु जसलाई किनबेच गर्न सकिन्छ भन्ने संस्कार, त्यो संस्कार कसले ल्याइरहेको छ? आजको आफूलाई प्रगतिशील भन्ने, आजको आफूलाई अग्रगामी भन्नेहरूले नेपाली जनता भनेको वस्तु हो, त्यसलाई किनबेच गर्न सकिन्छ भन्ने संस्कार आज देशमा आइरहेको छ। मित्रहरू, त्यसैले म यी कुरालाई कसरी मुकाबिला गर्ने, त्यो मुकाबिला गर्न बाहिरको देशले आएर होइन, हामीले नै गर्नुपर्छ। त्यो मुकाबिला गर्नको लागि एउटा वैकल्पिक शक्तिको राष्ट्रमा आवश्यकता छ, एउटा राष्ट्रवादी शक्तिको आवश्यकता छ, एउटा यस्तो शक्ति जसले पुराना राम्रा कुरालाई पनि ल्याओस् र 21औं शताब्दीको चुनौतीलाई पार गर्नको लागि विज्ञान र प्रविधि पनि लिएर जान सकोस्, त्यो शक्तिको आज देशमा आवश्यकता छ। त्यसैले हामीले भनेका छौँ कि हाम्रो देशमा शासन गर्ने जनता हुन्, जनताले शासन गर्ने हो, तर यो देशमा संविधानभित्रको राज संस्थाले अभिभावकत्व दिन्छ, त्यसकारण राज संस्था हुनुपर्छ भनेको हामीले कारण त्यही हो, एउटा अनुशासन दिन्छ। त्यसैले हामीले भनेका छौँ नेपालको यो विश्वमा चारवटा ठुल्ठुला धर्ममा नेपालमा दुईटा धर्मको स्रोत केन्द्र हो नेपाल, हिन्दू धर्म र विश्व बुद्ध धर्म। 180 करोड मान्छेको धर्मको स्रोत केन्द्र हो नेपाल। त्यो पहिचान सबै धर्मलाई सम्मान गर्दै सर्वधर्म समभाव नेपालको हिन्दू राष्ट्रको पहिचान कायम हुनुपर्छ भन्ने हाम्रो मान्यता हो, हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्यता हो। अनि मित्रहरू, गतिशीलताको परिवेशमा देशको सबभन्दा ठुलो अहिलेको समस्या भनेको तपाईँहरूले महसुस गर्नुभएको छ, जहाँ पनि हेर्नुहोस् भ्रष्टाचार, तलदेखि माथिसम्म भ्रष्टाचार। गाउँपालिकाको यसपालिको चुनाव देखिहाल्नुभयो होला, लगानी छ, त्यो त लगानी हो त्यो। त्यस्तै संसदको चुनाव पनि अब लगानीको रूपमा आउँदैछ, पार्टीहरूले लगानी, त्यो लगानी अनि उठाउनु पर्यो नि त फेरि पछि, अनि शोषण गर्ने कसको? त्यो जनताको नाममा आएको सम्पत्तिको हो। यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी हाम्रो धारणा बडो स्पष्ट छ। हामीले बारम्बार माग गरेका छौँ कि नेपालका ठुल्ठुला पार्टी त्यसमा हाम्रो पनि राख्नुहोस्, हामी पनि तयार छौँ। नेपालका सबै पार्टीका नेताहरूको सम्पत्ति नागरिक आयोग गठन गरेर जाँच होस् पहिले तपाईँको नेपालको सम्पत्ति। त्यो हाम्रो माग हो, एउटा चुनौती हो। अहिलेसम्म कुनै पार्टीले हामी त्यसको लागि तयार छौँ भनेर कुरा गर्न पनि तयार भएको छैन। दोस्रो हामी के भन्छौँ भने यो भ्रष्टाचार नियन्त्रण गर्ने हो भने भ्रष्टाचार नियन्त्रण गर्ने हो र गर्न पनि पर्छ, नगरिकन पनि हुँदैन। हाम्रो दृष्टिकोण, हाम्रो धारणा के हो भने जे जति खरिद बिक्रीका ठेक्काहरू हुन्छन्, जे जति नेपाल सरकारका ठेक्काहरू हुन्छन्, राष्ट्रिय स्वार्थमा संवेदनशील कुराहरूलाई छोडेर सबै कुरोमा नेपाली जनताले त्यो किन हेर्न नपाउने? त्यो कागजहरू हेर्न पाउनु पर्यो। तपाईँहरू भन्नु होला यो गजब कुरा गर्नु भनेर। ल भन्नुहोस् त, एउटा ठेक्का भयो, 5 अरबको ठेक्का भयो। 5 अरबको ठेक्कामा म अखबारमा पढ्छु 1.5 अरब चाहिँ भ्रष्टाचार भयो भन्ने खबर आउँछ। त त्यो ठेक्का भने कुनै राष्ट्रिय गोप्य कुरा त होइन। नेपाल सरकारले कसैलाई ठेक्का दियो त त्यो ठेक्का कसरी दियो, कुन शर्तमा दियो भनेर नेपाली जनताले किन हेर्न नपाउने? त्यो कानुन ल्याउनु पर्यो, पारदर्शिताको कानुन। यो राष्ट्रिय प्रजातन्त्र पार्टीले 2060 सालमा हामीले ड्राफ्ट गरेर तयार गरेका थियौँ कि जुनसुकै नेपाल सरकारले गर्ने खरिद बिक्री ठेक्का सम्बन्धित पक्षले हेर्न पाउनुपर्छ, खुला हुनुपर्छ। त्यो खुला हुने बित्तिकै मान्छेलाई डर हुन्छ, त्यो खुला हुने बित्तिकै धेरै कुरा नियन्त्रण हुन्छ। घाम हो पारदर्शिता भनेको, घामले कीटाणु मार्छ। त्यस्तै यो कानुन बनाउनुहोस्। हामी राष्ट्रिय प्रजातन्त्र पार्टी हाम्रो दृष्टिकोण के छ भने यस्ता कानुन आउनु पर्यो। अब यस्ता कानुन ल्याउनुहोस् भनेर भनेका छौँ हामीले उहाँहरूलाई। यस्ता कानुन हाम्रो अहिलेको माग हो। यहाँ भोलि श्री नेपाल सरकारले चाहिँ 4 करोडको योजना ठेक्का दियो अरे कसैलाई, त्यो किन गोप्य हुने? त्यो तपाईँको चाहिँ कुनै राष्ट्रिय संवेदनशील विषय त होइन, किन्ने बेच्ने कुरा न हो। त्यसलाई नेपाली जनताले किन हेर्न पाउने? त्यसलाई सम्बन्धित पक्षले किन हेर्न पाउने? त्यो हेर्न पाउने भन्ने भयो हुने बित्तिकै मन्त्रीले सही गर्दा पनि डराउँछ, ठिक छ कि छैन भनेर हेर्छ, सचिवले पनि डराउँछ। एउटा नयाँ अनुशासन कायम हुन्छ साथीहरू। हामी भन्छौँ यस्ता कुराहरू अब देशमा आउनु पर्यो, यस्ता कुराहरूलाई एउटा सुधारमा ल्याउनु पर्यो। साना उद्योगीहरू छन् नेपालमा जति अहिले, साना उद्योगीलाई प्रोत्साहन गर्नुहोस्, तिनीहरूलाई प्रोत्साहन गर्नको लागि ट्याक्सको सुविधा दिनुहोस्, तिनीहरूलाई प्रोत्साहन गर्नको लागि ब्याजको सुविधा दिनुहोस्, तिनीहरूलाई प्रोत्साहन गर्नको लागि बजारको सुविधा दिनुहोस्, हरेक सुविधा दिनुहोस्, साना उद्योगीहरूलाई प्रोत्साहन गर्नुहोस्। त्यो भएको छ। अहिले साना उद्योगी नेपालमा सुकेर गएको छ। नेपालमा औद्योगिक कल कारखानाको योगदान नेपालमा 10 वर्ष अगाडि राष्ट्रिय आयको 10% थियो, अहिले घटेर गएर 5%मा पुगेको छ। साना उद्योगी मरेर गएका छन्, रोजगारी दिने तिनीहरूले हो, तिनीहरूलाई हामीले किन सुविधाहरू घोषणा नगर्ने? गरेका छैन मित्रहरू। र हामी के भन्छौँ भने कृषिमा, नेपालको कृषिमा, कृषि भनेर भन्दा अहिले कृषिका अनुदानहरू तपाईँले देख्नुभएको होला, अखबारमा पढ्नु भएको होला, कार्यकर्ताहरूलाई खुवाउने बाँडो भएको छ। अहिले बाख्रा र भेडाको चाहिँ तस्बिर राखेर पनि अनुदान लिएका छन् 1 करोडौँ, सबैलाई थाहा छ त्यो कुरा। वास्तविक किसानले पाएको छैन। त हामी के भन्छौँ भने नेपालमा 73% नेपालमा किसानहरू साना किसान छन्, 10 रोपनीभन्दा कम जमिन भएका किसानहरू छन्, पहाड हिमाल सबैतिर। त साना किसानको कृषि सहकारी मार्फत मात्र हाम्रा यस्ता योजनाहरू जान्छन् भनेर किन भन्ने? सहकारी मार्फत गयो भने, साना किसानको सहकारी मार्फत गयो भने त साना किसानको हातमा पुग्ने भयो नि त त्यो पैसा, त्यसले चलाउने भयो नि त, त्यसले सानो शीत भण्डार त्यसले खोल्ने भयो नि त, व्यापार त्यसले गर्ने भयो नि त। तर यो छैन अहिले। अहिले कसको हातमा गएको छ? कसको हातमा गएको छ भने जो पार्टीका कार्यकर्ता छन् उनीहरूको हातमा दसौँ करोड 12 करोड अनुदान, कृषि अनुदान भनेर गएको छ। काम भएको छ कि छैन थाहा छैन, लुट भएको छ, लुट। हामी भन्छौँ यसलाई नियन्त्रण गर्नको लागि बाटो यही हो। अब
सभानायक अभिषेक राणाजी, हाम्रा पार्टीका श्रद्धेय मान्य पार्टी अध्यक्ष मान्य राजेन्द्र लिङ्गदेलज्यू, पार्टीका महामन्त्रीज्यूहरू र पार्टीका केन्द्रीय समितिका साथीहरू, काठमाडौँ जिल्लाका सभापतिज्यू, हाम्रो एकै यो बागमती प्रदेशमा एउटै मध्ये जित्नुभएका हाम्रा रमेश नगरपालिकामा जित्नुभएका रमेश नगरपालिका प्रमुख रमेशजी नापितजी र हाम्रा यस वार्डका चाहिँ विशेष गरेर नेता, पुरानो नेताहरू राधेश्यामजी, केशव दोर्जी लगायत यहाँ मञ्चमा हुनुभएका सबै साथीहरू र पार्टीका विभिन्न तह र तबकामा रहनुभएका साथीहरू, सञ्चारकर्मी मित्रहरू र आज नवप्रवेशीको रूपमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूमा म राष्ट्रवादको हार्दिक अभिवादन गर्न चाहन्छु। आज खुसीको कुरा छ, किनभने हाम्रो पार्टी प्रवेश कार्यक्रमको साथसाथै भेलाको कार्यक्रम आयोजना गर्नुभएकोमा आयोजक परिवारलाई धन्यवाद दिन चाहन्छु। खास गरेर जो पार्टी प्रवेश गरेर आउन भएका आज प्रवेश अब यो पछि पार्टी प्रवेश कार्यक्रममा यहाँ तपाईँहरू उपस्थित हुनुभएको छ, सबै साथीहरूलाई म हृदयदेखि हार्दिक स्वागत गर्न चाहन्छु। र त्यसको साथै तपाईँले जुन किसिमको आफ्नो राष्ट्रिय प्रजातन्त्र पार्टीमा बसेर जो काम प्रवेश गरेर पार्टीमा देशको सेवा गर्न तपाईँले सोचेर जुन किसिममा आउनुभएको छ, प्रवेश गर्न लाउनु भएको छ, तपाईँले सही ठाउँ हिजो अस्ति तपाईँ जहाँसुकै भए पनि अझ तपाईँ सही ठाउँमा आउनुभएको छ र यो देशलाई माया गर्ने, यो देशको धर्म, संस्कृति, संस्कार, परम्परालाई आत्मसात गर्ने र यो देशको राष्ट्रवादी शक्तिको रूपमा स्थापित भएको पार्टीमा तपाईँहरू आउनु लाउनु भएको हुनाले, प्रवेश गर्न लाउनु भएको हुनाले नवप्रवेश सबै साथीहरूलाई तपाईँले शुभकामना, स्वागत ल म बधाई दिन चाहन्छु। तपाईँ हामी एकसाथ भएर यो देशको निर्माण गरौँ, नेपाली जनताको अनुहारलाई खुसी पारौँ। अहिले मलाई तपाईँलाई थाहा छ, पार्टीले असार 1 गतेदेखि लगातार यो 2 महिनासम्म हामीले आन्दोलनमा लागिरहेका छौँ। यो आन्दोलनमा काठमाडौँवासीका साथीहरूले जुन किसिमको सहयोग, जुन किसिमको सहभागी भएर आफ्नो पार्टीलाई एउटा थप ऊर्जा चाहिँ प्रदान गरेको छ, त्यसको लागि म काठमाडौँका सम्पूर्ण साथीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र साथसाथै अहिले तपाईँ हाम्रो अगाडि चुनावको कुरा आइरहेको छ, मलाई खुसी लागेको छ हाम्रो चाहिँ उम्मेदवार चाहिँ बहिनीले इच्छा, कुन्ती पोखरेलजीले इच्छा गर्नुभएको रहेछ। अब पार्टीको विधि विधानहरू छन्, त्यसलाई हामी त्यसलाई छलफल गर्ने विधि विधान हुनेछन्। इच्छा राख्नु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँलाई शुभकामना दिन चाहन्छु। अहिले ठुला पार्टीहरूले नेपाली जनतालाई बेकुफ बनाइरहेको छ। नेपाली जनता काम दुईटा, अहिले यो ठुलो पार्टीले सोचेको काम दुईटा सोच्छ उनीहरूले नेपाली जनतालाई। यो दुनियाँ हो, यिनीहरूलाई हामीलाई भोट हाल्ने, भोट हालेर ठुलो ठाउँमा पुर्याइदिने, त्यसपछि यिनीहरूको काम अरू के, ट्याक्स तिर्ने, भोट हालेर ट्याक्स तिर्ने काम भए यिनीहरूको कामै छैन भन्ने ठुलो पार्टीहरूको जुन दृष्टिकोण छ, ठुलो पार्टीहरूले यो काम सोचेर जुन किसिमको काम गरेको छ, यसपालिको चुनावमा तपाईँ हामीले मुख तोड जवाब दिनुपर्छ। हामी भोटर मात्रै होइन, हामी चाहिँ के अरे तिमीलाई खानालाई तलब सुविधा, तिमीलाई सुविधा दिनलाई ट्याक्समै तिर्ने होइन, हामी तिमीलाई सडकबाट जाने माथि गतिमा पुर्याउन सक्छ, गतिबाट सडक पनि ल्याउन सक्ने ताकत हामीसँग छ भन्ने कुरा हामीले प्रमाण गरेर देखाउनु पर्ने बेला भएर आएको छ। यो बेलामा तपाईँहरूले चुक्यो भने फेरि सिद्धियो। नेपाली जनता सार्वभौम सत्ता जनता, सार्वभौम सम्पन्न जनता भन्छौँ हामी। तर तपाईँलाई एक दिनसम्म तपाईँले त्यो अधिकार एक दिन मात्रै पाउँछ। हो, सर्वसम्म सम्पन्न नेपाली जनता हो, तर कुन दिनमा जब तपाईँले जुन जुन किसिमको आफ्नो मत दिनुहुन्छ, त्यो मत दिइसकेर तपाईँको अधिकार ह्यान्डओभर गरिसक्नुभयो 5 वर्षलाई। त्यसो त्यो चाहिँ नि ह्यान्डओभर गर्नुभन्दा पहिला तपाईँले बडो सोच विचार गरेर चाहिँ नि त्यो मत दिनुपर्ने जरुरी हुन्छ। यो कुरा सम्पूर्ण पार्टीका कार्यकर्ता साथीहरूले हर घर घरमा हरेक मतदाता साथीहरूलाई चाहिँ नि तपाईँले झक्झाउनुपर्छ। मतदाता साथीहरूलाई हामी भोटर र चाहिँ नि ट्याक्स पेयर मात्रै होइन, यो देशको चाहिँ यो देशको सर्वसम्पन्न जनता पनि हो भन्ने कुरा तपाईँ हामीले देखाउनुपर्छ। यो कुरा पार्टीका साथीहरूले सबै चाहिँ नि मतदाताहरूले यो आन्दोलन गर्नुपर्छ। अर्को कुरा, यो हाम्रो चाहिँ नि राप्रपाको काठमाडौँ जिल्ला अर्थात् चाहिँ तपाईँले एउटा कुरा के विचार गर्नुभयो, यो क्षेत्र एकदम बलियो क्षेत्र हामी मान्छौँ, किनभने अनि प्रमाणित गरेर देखाइसक्यो। एउटा मेयर जित्नु भने चाहन्छु होइन, यहाँका ठुला पार्टी मै हो भन्ने पार्टीहरू जहाँ पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले यो क्षेत्र प्रतिनिधित्व गर्नुभएको छ, उहाँको चाहिँ पार्टीको यो क्षेत्र पार्टीको अध्यक्ष भएको, केन्द्रीय अध्यक्ष भएको, पूर्व प्रधानमन्त्री पार्टीको केन्द्रीय अध्यक्ष भएको, पार्टी चलेर बन्ने एउटा अध्यक्ष पार्टीको नेता छ, अध्यक्ष छ, त्यसको चाहिँ त्योबाट प्रतिनिधित्व गरेको नगरपालिकाबाट हामीले विजय हासिल गर्नु चञ्चलो कुरो छैन। तपाईँले यसो सोच्नुहोस् त, यस्तो कुरालाई यस्तो ठाउँमा तपाईँले विजय गर्न सक्यो भने अब त हाम्रो युभरमा हामी विजय गर्न सक्छौँ। यो कुरा तपाईँले सोच्नु पर्यो। होइन भन्यो भने अब चुनाव आयो, अब जुन बेला चाहिँ नि भोट हाले जता हाले हुन्छ नि, हावामा हाल्ने त्यो होइन। मेरो भोटले नेपाली जनताको मेरो भविष्य निर्धारण गर्छ भन्ने कुरा हामीले सोच्नुपर्छ। मैले गलत ठाउँमा हाल्ने गलत चाहिँ नि ठाउँमा पुग्छ भन्ने कुरा, गलत मैले दुःख पाउँछु भन्ने कुरा सोच्नुपर्छ। हाम्रा अध्यक्षले भन्दै गर्न आउनु भएको छ, तपाईँ एउटा भोट छोडिदिँदाखेरि जति हामी ज्वाइँको विषयमा सोध्छौँ, त्यसको खानदान सोध्छौँ, सबै कुरो सोधेर जाने मात्रै यो ज्वाइँ ठिक छ भनेर दिन्छौँ। त त्यो त्यस्तो खोज्दा पनि कैयौँ चाहिँ ज्वाइँहरू खराब पर्छन्, कुरा बिग्रिन सक्छ। त एउटामा दुईवटा छोरी, एउटा मात्रै छोरी बिग्रिन्छ, त्यसो भए पनि गलत पऱ्यो भने। तर तपाईँको एउटा भोटले गलत मान्छे पऱ्यो भने तपाईँ हामी सारा नेपाली दुःख पाउँछ, तपाईँको त्यो सारा नेपाली दुःख पाउँछ त्यो भन्ने कुरा उहाँले भन्नुभएको छ। है भनेदेखि हाम्रो भोटको त्यस्तो महत्त्वपूर्ण कुरा छ। यसकारण सम्पूर्ण साथीहरूले यसतिरमा ध्यान दिँदै आगामी निर्वाचनमा हामीले आफ्नो उम्मेदवारलाई जे जसरी हुन्छ बल बुद्धि विवेक निकालेर चुनाव बेलामा लसक्क पछि अरू बेला ठुल्ठुलो कुरा गर्ने, चुनावको दिन चाहिँ नि लसक्क पछि पार्ने भयो भने चुनाव कहिले जित्न सक्दैन। जुन दिन दरखास्त हालेदेखि बिस्तारै टेम्पो टेम्पो लिएर गएर चुनाव दिनमा तपाईँले 100 मिटरको चाहिँ किलोवाट 100 मिटरमा चाहिँ तपाईँ दौडाउन सक्यो भने हामी विजय प्राप्त गर्न सक्छौँ। त्यस कारणले यो ठाउँ, यो क्षेत्र बडो चाहिँ हाम्रो राप्रपाको लागि राम्रो क्षेत्र भएको हुनाले सम्पूर्ण साथीहरूले आगामी निर्वाचनमा आफ्नो बल बुद्धि विवेक मन वचन कर्मले तपाईँले आफ्नो उम्मेदवार सघाउनु हुनेछ भन्ने आशा राख्दै तपाईँहरूसँग अपिल गर्दै मेरा आफ्ना यही शब्दहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।